साथीहरू, मेरो चाहिँ नि यस्तो सकेको बेहोरा भएछ क्या। म पनि अघि चाहिँ भोकै लागेको थिएन होइन, अन्त खानु मन परेन, खाँदिनँ, तपाईँहरू खानुहोस् भनेर आपा मम्मीलाई खानुहोस् भनेन। अब 11 बज्नु आँटेको छ, यतिखेर भोक लाग्दिन्छ हो। फेरि माम खानै मन परेन कि। अन्त यहाँनिर चाहिँ हाम्रो यहाँ राइस कुकरको भाँडामा चाहिँ अस्ति माइजूले अकबरी ल्याइदिनु भएको थियो कि, त्यो देखिरहेको छु हो। अन्त माम खानु मन परेन। हिजो आज नि प्लास्टिकको चिज पुरा खाने भएको छु म, पुरा छाडा हुँदैछु होइन। मेरो पारा ठिक छैन अहिले होइन। प्लास्टिकको कुरा बेसी खानु राम्रो होइन, थाहा छ मलाई होइन। म खान्थेन पनि, अभोइड गर्थेँ म पुरा प्लास्टिकको चिजहरू अभोइड गर्थेँ नि त, बरु म खानाहरूमा बल दिन्थेँ। बट अहिले चाहिँ नि म खाँदिनँ खाँदिनँ, खाएपछि यस्तो बेहोरा सकिएको हुन्छ कि। अस्ति त्यो दसैँको छुट्टीमा चाहिँ अब दोकान टाढो थियो नि त, त्यही भएर चाहिँ निकै प्लास्टिकको चिजहरू मैले खाने ल्याएको थिएँ नि त। अन्त त्यहाँनिर चाहिँ पारा बिग्रेको छ कि, खालि ध्यान त नि माममा जाँदैन नि, यस्तो प्लास्टिकको चिजतिर जान्छ हो। फाइनल तर सक्यो अब हो। अन्त यो चाहिँ अब बनाएर खान्छु हो। बेहोरा सकिसक्यो मेरो। प्लास्टिकको चिज खानु हुँदैन, तर लास्ट खान्छु भनेर चाहिँ होइन, सक्छ पनि हो। मम्मीलाई पनि दिन्छु, आपाले त खानुहुन्न पिरो, म चाहिँ खान्छु, मम्मी खानुहुन्छ, सो बनाएर खाने हो साथीहरू।